नमस्कार। र आज विशेष गरी यस मिडिया मार्फत यहाँलाई यो जानकारी गराउन चाहन्छु कि विगत केही दिनदेखि अघिदेखि जुन यो चारवटा बन्द चिया जसले चाहिँ बन्द गार्डनहरूमा बिचमा यो चारवटा गार्डनले चाहिँ भौलाहरू जुन पाएको थिएन, यस विषयमा हामीहरूले जीटीए चिफ सम्माननीय अनित थापाज्यूलाई एउटा अर्जी पत्र टक्राए पश्चात हिजो मात्रै उहाँले सामाजिक सञ्जाल मार्फत यो चारवटा गार्डनलाई यो जीटीए रिलिफ फन्ड जुन चाहिँ पहिलाको रहेको त्यसमा केही थैथाप गरेर दिने एउटा घोषणा गर्नुभएको थियो। फलस्वरूप आज बेलुकी पख हामीलाई सम्पूर्ण ट्रेड युनियनहरूलाई उहाँबाट एउटा आजको मिटिङ को सम्पर्कमा एउटा पत्रचार गरेको थियो र यो मिटिङ आज भानुभवनमा जो सम्पन्न भयो सम्पूर्ण ट्रेड युनियनहरूको लाई लिएर। र यो विशेष गरी हाम्रो के कुरा हो भन्दाखेरि हामीले चाहिँ 2023 मा जुन बन्द गार्डनहरूलाई प्रति श्रमिक 4000 गरेर वितरण गरेको थियो, त्यसमा विभिन्न युनियनहरू विभिन्न गार्डनहरूमा गएको थियो र त्यस पश्चात हामीले टोटल सोसियल मिडिया मार्फत बताएको थियो कि हाम्रो यो जुन जीटीए चिफ रिलिफ फन्डमा चाहिँ 23,64,000 हुनुपर्छ भनेर हामीले भनेको थियो, किनभने यसको डिटेल्सहरू हामीलाई यो कमिटीले आजसम्म दिनु सकेको थिएन र हामीले यस सम्पर्कमा आजको मिटिङमा यो कुराहरू गऱ्यौँ र किन यो 1,94,82,000 मात्रै त्यस दिन वितरण गरेको थियो, तर फेरि सेकेन्ड लट जहाँ जहाँ कमी भयो त्यो गार्डनहरूमा सेकेन्ड फेजमा गरेर 16 लाख रुपियाँ उहाँहरूले वितरण गर्नुभएको भएको रहेछ र त्यो विषयमा हामीले कुरा गऱ्यौँ, किनभने यस विषयमा अन्य कुनै पनि युनियनहरूलाई थाहा छैन किन यसरी गरियो, यो विषयमा थाहा हुनुपर्ने भन्ने कुराहरू हामीले विस्तृत रूपमा उहाँहरूसँग चर्चा गऱ्यौँ। र प्रथम कुरा चाहिँ के आयो भनेदेखि जुन 2023 मा जुन प्रकारले विभिन्न बगानहरूमा विभिन्न ट्रेड युनियनको साथीहरू गएर त्यो 4000 रुपियाँ वितरण गरेको थियो, त्यसमा आजसम्म त केवल दुईवटा युनियनले दुईवटा गार्डनको त पेशोक टी स्टेट र पान्दम टी स्टेटको मात्रै डिटेल्स जति पनि बुझाउनु पर्ने त्यो मास्टर रोलहरू छ त्यो चाहिँ दुईटाको मात्रै कम्प्लिट भएको र अन्य जति पनि गार्डन हुनुको त्यो मास्टर रोलहरू आजसम्म नबुझाएको भन्ने विषयमा चर्चा भयो र त्यस सम्पर्कमा त्यो मास्टर रोल चाहिँ बुझाउनै पर्छ भनेर जस जस साथीहरूले जुन जुन युनियनका साथीहरूले जुन जुन गार्डनहरूमा त्यो फन्ड वितरण गरेको छ त्यसको डिटेल्स अथवा मास्टर रोल चाहिँ आगामी 25 तारिकभित्रमा बुझाउने उहाँहरूले एउटा अपिल गर्नुभएको छ। र आज यस सम्पर्कमा हामीले चर्चा परिचर्चा धेरै भयो र उहाँहरूले यो जुन ब्याङ्कको डिटेल्सहरू पनि हामीलाई दिनुभयो र पहिला साल वितरण गरेको कुन कुन गार्डनहरूमा कसरी वितरण गर्यो हाम्रोमा एउटा लिस्ट थियो र उहाँहरूले जुन एडिसनल गर्नुभएको थियो त्यसको पनि हामीलाई डिटेल्स दिनुभयो र त्यस विषयमा त हाम्रो चर्चा भयो। र अब रह्यो त्यसमा हामीले चाहिँ भनेको थियौँ 23,64,000 रुपियाँ हाम्रोमा हुनुपर्छ भनेर, तर हामीलाई त्यो 16 लाख रुपियाँको सेकेन्ड जुन फेज थियो त्यो चाहिँ हामीलाई थाहा भएन भन्दाखेरि त्यो विषयमा धेरै चर्चा भएपछि ठिकै छ, अब त्यो लगेको जुन जुन साथीहरूले लगेको त्यो उहाँहरूले त्यहाँ स्वीकार गर्नुभयो भएर, तर उहाँहरूले त्यो मास्टर बुझाउने काम भएको छ नि, यसको डिटेल्सहरू 25 तारिक दिनभित्रमा माथि हाम्रो एक्जिक्युटिभ अफसरकोमा बुझाउने उहाँहरूले वचन पनि दिनुभएको छ। र अब रह्यो त्यसले गर्दामा त्यो 16 लाख काटिसकेपछि अहिले रिलिफ फन्डमा चाहिँ 7 लाख 89 मात्र रहेको र 79,293 है। र अब यो चारवटा गार्डनलाई कलेज भेली, पान्दम, सिङटम र पेशोक गरेर र कति छ टोटलको कुन कुन गार्डनमा कति कति वर्कर्सहरू छ भन्ने विषयमा चर्चा भयो। यसरी अहिले सिङटममा 650, पान्दममा 194, कलेज भेलीमा 519, पेशोकमा 570 गरेर 1933 श्रमिकहरूको जुन टोटल श्रमिकहरू 1933 रह्यो। र यसमा कति पैसा दिनुपर्ने भन्ने कुराहरूमा चर्चा भएपछि र पहिला 2023 मा बन्द गार्डनहरूलाई प्रति व्यक्ति अथवा प्रत्येक श्रमिक 4000 गरेको दिएको थियो भने यसपटक चाहिँ किन कम्ती दिनु हुँदैन र 4000 गरेर दिनुपर्छ भन्ने यो कमिटीमा जुन डिस्कस भएपछि त्यही सहमति भए पश्चात।
जम्मा 77 लाख होइन, 77 लाख रुपियाँको हिसाब निस्क्यो र पुरानो रिलिफ फन्डको पैसा चाहिँ 7 लाख भनेपछि 70 लाख चाहिँ जीटीए को कोषबाट होइन, जीटीए को पक्षबाट दिने निर्णय लिएपछि र यो कुरा उहाँहरूले प्रमुख कार्यपाललाई टेलिफोनिक जानकारी गराइसकेपछि उहाँले पनि एकदमै त्यसलाई सहमत जनाउनु भएको छ र त्यसको प्रोसेस भोलि अब त्यसको कतिवटा प्रोसेसहरू हुन्छ, सरकारी प्रोसेस हुन्छ, त्यो भोलि उहाँहरूले प्रोसेस सुरु गरेर र जति सक्दो चाँडोभन्दा चाँडो यो प्रोसेस लाएर चाहिँ यो दसैँ अगाडि चाहिँ यो सम्पूर्ण युनियनहरूलाई बोलाएर फेरि त्यो कहाँ यो चारवटा जग्गाहरूमा प्रति श्रमिक 4000 गरेर वितरण गर्ने आजको जीटीए रिलिफ फन्ड कमिटीको सर्वसहमतिद्वारा पारित गरिएको छ। धन्यवाद।